परमेश्वरले चाहिँ मानव जातिलाई आफ्नै आत्मा आफ्नै स्वरूपमा उहाँले हालिदिनु भयो है। अनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो मान्छेलाई। अनि परमेश्वर मानिससँग सङ्गति गर्नका लागि आउँथ्यो अदनको बगैँचामा। परमेश्वरले एउटा सुन्दर मण्डलीलाई त्यहाँनिर परमेश्वरले बनाउनु भएको थियो है। मण्डली के हो है? मण्डली के हो भन्दाखेरि परमेश्वरले चाहिँ God not call us to go church but to be church भनेर अङ्ग्रेजीमा एउटा कोटेसन मैले पढ्दै थिएँ। परमेश्वरले चाहिँ हामीलाई मण्डली जानको लागि बनाउनु भएन, परमेश्वरले हामीलाई मण्डली जानको लागि चुन्नु भएन, तर मण्डली बनिनको लागि चुन्नु भयो। आमेन। हामी परमेश्वरले चाहिँ है हामीलाई चाहिँ मण्डलीमा जानको लागि होइन, तर मण्डली बनिनको लागि चाहिँ उहाँले हामीलाई चुन्नु भएको। अनि परिवारलाई हामी हेर्छौँ भने है, परिवार पनि एउटा मण्डलीको एउटा रूप हो। म जहिले पनि भन्ने गर्छु, अनि बाबुहरूको सेवकाईमा म भन्ने गर्छु यो कुरा है, परिवार के हो त भन्दाखेरि परिवार एउटा मण्डलीको एउटा अंश, एउटा मण्डलीको एउटा रूप हो, स्वर्गको एउटा प्रतिमा जस्तो हो है। अनि परिवारमा एउटा बाउ आमा हुने गर्छ, छोराछोरी हुने गर्छ है। अनि परिवार नसोच्नु होला है, बाउले है, परिवारको बाउ आमाले नसोच्नु होला मण्डलीमा हामी आउँछौँ, पास्टर बाउले हामीलाई दामी दामी वचन हामीलाई सुनाउनुहुन्छ, हाम्रो जिम्मेवारी चाहिँ मण्डली आउनुपर्छ, सेवा एब्सेन्ट हुनु हुँदैन मात्र हामीले सोचिरहेको हुन्छौँ। तर परमेश्वरले वास्तवमा प्रत्येक परिवारलाई नै एउटा मण्डलीको एउटा नमुना बनाउनु भएको छ। मण्डलीको बाबु एउटा पास्टर जस्तो हुन् जसले आफ्नो परिवारलाई देखरेख गर्ने गर्छन् है। परिवारलाई आत्मिक कुराहरूमा अभावमा, घटी कमीमा अनि शारीरिक कुराहरूमा पनि एउटा त्यो घटी कमीमा पूर्ण गर्ने काम गर्छ है। एउटा मण्डली, एउटा परिवार पनि एउटा मण्डलीको एउटा रूपक हो। एउटा परिवारलाई, सुन्दर परिवारलाई परमेश्वरले बनाउनु भयो। अनि अदन भन्ने एउटा सुन्दर बगैँचामा परमेश्वरले राख्नु भएको थियो। अदनको आत्मिक अर्थ हामी हेर्छौँ भने चाहिँ अदनलाई चाहिँ एउटा स्वर्ग पनि भनिन्छ है। अनि त्यो स्वर्गलाई उहाँले सृष्टि गर्नुभएको थियो परमेश्वरले है। अनि त्यो सुन्दर बगैँचामा एउटा सुन्दर मण्डली, आत्मिकी एउटा सानो एउटा स्वर्गको अंश बनाएर उहाँले राख्नु भएको थियो है। तर एक दिन के भयो भन्दाखेरि परमेश्वरले बनाउनु भएको सृष्टि, परमेश्वरले चाहिँ मानव जातिलाई उहाँसँग सङ्गति गर्नको लागि त्यो मण्डलीलाई उहाँले बनाउनु भएको थियो। स्वर्गको एउटा सानो अंशलाई उहाँले सृष्टि गर्नुभएको थियो। तर ती मानव जातिले, ती मानिसले चाहिँ, ती स्त्रीले, ती हव्वाले भनौँ, परमेश्वरसँग सङ्गति गर्नुको साटो शैतानसँग सङ्गति गरे है। शैतान भन्नाले क्रिस्चियनहरूले हिन्दूलाई शैतान भन्छन् भनेर यो पुरानो अभियोग छ। वास्तवमा क्रिस्चियनहरूले कसैलाई पनि शैतान भन्दैन। शैतान भनेको के हो? दुष्ट भनेको बाइबलले दियाबलस पनि भन्छ। एउटा दुष्ट हो, एउटा आत्मा हो जसले मान्छेलाई पापमा फसाउँछ है, कुविचारले है पापमा फसाउँछ, गिराउँछ अनि आफूसँग नरक लान खोज्छ है। त्यो एउटा शैतान एउटा हो। अनि त्यो मण्डली, सुन्दर परिवारलाई, त्यो स्वर्गको अंशलाई है दुष्टले त्यहाँनिर नष्ट त्यो मण्डलीलाई गरेका हामी देख्न सक्छौँ, त्यो परिवारलाई नष्ट गरेका हामी देख्न सक्छौँ उत्पत्तिमा हामी हेर्छौँ भने जब है। अनि परमेश्वरसँग सङ्गति गर्नुपर्ने, तर ती हव्वाले चाहिँ त्यहाँनिर दुष्ट शैतानसँग सङ्गति गरे। आज हाम्रो मण्डली, हाम्रो सङ्गति चाहिँ हाम्रो कोसँग हुँदैछ है? महत्त्वपूर्ण कुरा हो। कागहरूले भेला भएर मिटिङ गरेछ, अब हामी सबैजना सिधा हिँड्नुपर्छ, सबै छड्के छड्के हिँड्ने भयो। अनि गङ्गटाले पनि मिटिङ गरेछ, होइन हामी त सबैजना बाङ्गो हिँड्छौँ, हामी सिधा हिँड्नुपर्छ। अनि प्र्याक्टिस गर्दै थियो, ठुलो मिटिङ सम्मेलन भइरहेको थियो, अचानक गडाङ गुडुङ गरेर बिजुली चम्केर पानी पर्दाखेरि त सबैजना बाङ्गै छड्के छड्के हिँडेर लुक्यो अरे क्या। आज हामी कोसँग सङ्गति गर्दैछौँ? हाम्रो सङ्गति म्याक्सिमम् समय कोसँग बित्दैछ? हामी टेलिभिजनसँग, टिभीसँग हामी समय हामी बिताउँदैछौँ, सङ्गति गर्दैछौँ कि है? हामी खराब मानिसहरूसँग हाम्रो सङ्गति हुँदैछ कि आज है? हाम्रो इन्टरनेट, मोबाइल फोन, वाट्सएप, फेसबुकसँग हाम्रो म्याक्सिमम् हाम्रो सङ्गति हुँदैछ कि है? यो समयमा दुष्टले है, दुष्ट शैतानले चाहिँ है विश्वासीलाई है मण्डलीलाई बिगार्नका लागि त्यसले डरलाग्दो रूप लिएर कहिले पनि आउँदैन है। ह्यान्डसम भएर, जेन्टल भएर है। अहिले हामी वाट्सएप हेर्छौँ, हामी इन्टरनेट हेर्छौँ, शैतानको सबैभन्दा ठुलो हतियार यो हो है। यसद्वारा चाहिँ त्यसले संसारलाई है नष्ट गर्ने काम गर्दछ। प्रभुको लोकहरूलाई, मण्डलीलाई प्रार्थनाको समय चोर्ने, सेवकाईको समय चोर्ने। आज हामीले सङ्गति कोसँग गर्दैछौँ? जस्तो जोसँग हामी सङ्गति गर्छौँ हाम्रो आत्मिकी है सेपहरू पनि त्यस्तै हाम्रो भएर जाँदै गरेको हुन्छ है। अनि त्यो नष्ट भयो। अनि परमेश्वरले उत्पत्ति 6 अध्यायमा आएर त्यहाँनिर ठुलो एउटा जल प्रलय भयो, परमेश्वरले जल प्रलय ल्याउनु भयो। अनि त्यो पुस्तामा चाहिँ सबैभन्दा धर्मी पुस्ता चाहिँ नोआ थिए भनेर भनेको छ। अनि नोआलाई परमेश्वरले चुन्नुभयो अनि एउटा जहाज बनाउने आज्ञा दिनुभयो। अनि त्यो जहाज बनाए अनि उसका 3 छोराहरू सेम, हाम, यापेत अनि उसका बुहारीहरू अनि जो जति जहाजमा पसे पशु प्राणी पक्षी उनीहरू बाँचे अनि संसार सबै नष्ट भएर गए। अनि उत्पत्ति 6 अध्यायदेखि त्यहाँनिर नयाँ पुस्ता सुरु भएर गयो, एउटा धर्मी परिवार, एउटा धर्मी मण्डलीको सुरुवात भएर गयो है। त्यहाँदेखि उता गएर पनि है, त्यहाँदेखि उता गएर पनि सक्षम भएन त्यो मण्डली। हामी हेर्छौँ है, संसारमा उति नै धेरै पाप त्यहाँनिर बढेर गयो। परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो, न्यायकर्ताहरू पठाउनु भयो है, अनि ती सबै कुराहरूलाई उनीहरूले मारे अनि दुष्ट भएर गए। अनि त्यो समय है बितेर आएर त्यहाँनिर मलाकी अगमवक्ताको समयमा आइपुगे। अनि मलाकी अगमवक्ताको समयमा आइपुग्दाखेरि पनि है मानिसहरू परमेश्वर कहाँ फर्केनन्, उनीहरूको हृदयहरू है, उनीहरूको हृदयहरू दुष्ट नै भइरहे। अनि परमेश्वर अति नै हृदयमा उहाँ शोकित हुनुभयो, उहाँ है उहाँको हृदयलाई घात पुग्यो, उहाँ रिसाउनु भयो, उहाँ मन दुखाउनु भयो है। अनि 400 वर्षसम्म त्यहाँनिर कुनै अगमवक्ताहरूको आवाज सुनिएन। 400 वर्षसम्म मानिसहरूसँग परमेश्वर बोल्नु भएन। अनि त्यो मत्तीको सुसमाचारको अगाडि पन्ना र नयाँ पुरानो नियमको पछाडि लास्ट पेजमा त्यहाँनिर तपाईँहरूले पेपरहरू पन्ना खाली खाली देख्नुहुन्छ नि है। अनि त्यो खाली पन्नामा कतिले नाम पनि लेख्छ, यो खाली पन्ना चाहिँ के होला भनेर हामीलाई प्रश्न हुन्छ है, हामीले बुझेको हुँदैन। त्यसै बाइबल छाप्नेले त यो खाली पन्ना उपारेको दिएको रहेछ जस्तो हामीलाई लाग्छ नि धेरैपल्ट है। र त्यो खाली पन्ना चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ इन्टरटेस्टामेन्टल पिरियड भन्दो रहेछ, डार्क एज भनिन्छ त्यसलाई चाहिँ। त्यो पन्ना सादा छ, त्यहाँ परमेश्वरको वचन सन्देश कुनै पनि आएन, त्यहाँ भविष्यवाणी आएन, त्यहाँ अगमवाणी आएन। त्यो 400 वर्षको समय चाहिँ अति नै दुखनीय समय थियो। त्यसलाई साइलेन्ट टाइम पनि भनिन्छ। परमेश्वर बोल्नु भएन। अनि 400 वर्षको त्यो ग्याप त्यो सादा पन्नाले बुझाउँछ। अनि 400 वर्षको बादमा त्यहाँनिर BC 5 मा त्यहाँनिर ख्रिस्ट येशू त्यहाँनिर जन्मिनु भयो। हामी हेर्छौँ है, ख्रिस्ट येशू जन्मिनु भयो। अनि सारा संसारलाई उहाँले बचाउनका निम्ति, मण्डलीलाई उहाँले फेरि पनि उहाँले रेस्टोर गर्नका निम्ति त्यो है भत्काइएको त्यो अदनको बगैँचामा भत्किएको त्यो स्वर्गलाई है, त्यो परिवारलाई, त्यो मण्डलीलाई निर्माण गर्नका लागि येशू ख्रिस्ट फेरि पनि उहाँ जन्मिनु भयो। अनि येशू ख्रिस्ट जन्मिनु भयो। अनि उहाँ जब है उहाँले आफ्नो है उहाँ 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो। अनि उहाँले अघि हाम्रो आदरणीय डिकनज्यूले भनिराख्नु भएको थियो है, येशू ख्रिस्टलाई है पछ्याउनेको क्याटेगोरी उहाँले बताइराख्नु भएको थियो है। आज येशू ख्रिस्टलाई पछ्याउनेको क्याटेगोरी थुप्रै प्रकारको छ। मानिसहरूले येशू ख्रिस्टलाई थुप्रै तरिकाले पछ्याउँथे। जब उहाँले भिडहरूलाई उहाँले प्रचार गर्नुहुन्थ्यो है, उहाँले अचम्म र उदेकको काम उहाँले गर्नुहुन्थ्यो, कोढीहरूलाई शुद्ध पार्नुहुन्थ्यो, उहाँले अन्धाहरूलाई उहाँले दृष्टि दिनुहुन्थ्यो उहाँले। अनि भिडका भिड मानिसहरूले उहाँलाई पछ्याउँथे। आज पनि मण्डलीले पछ्याइरहेका छन् है। अनि त्यो भिडमा पछ्याउनेहरूमध्ये चाहिँ थुप्रै क्याटेगोरीका मान्छेहरू हुन्थे। एउटा क्याटेगोरीका मान्छे चाहिँ के हुन्थ्यो भन्दाखेरि येशू त परमेश्वरको पुत्र हो है, उहाँले अचम्म र उदेकको काम गर्छ, उहाँसँग है उहाँले त बिरामीहरूलाई पनि निको पार्छ, जस्तै बिरामी पनि उहाँले छोयो भने त निको भइहाल्छ है। अनि येशूलाई हामीले पछ्यायौँ भने चाहिँ हामीले दबाई पानी किन्नु पर्दैन, डक्टर देखाउनु पर्दैन, हामी त्यसै जाति भइहाल्छौँ है। अनि धेरैजना भिडको माझमा चाहिँ कोही मान्छेहरूले चाहिँ येशूलाई एउटा है येशूलाई पछ्यायो भने त हामी त्यसै ठिक भइहाल्छौँ भन्ने त्यो उद्देश्यले मात्रै पछ्याउँथे। अनि अर्को ग्रुपको मान्छे चाहिँ कस्तो थियो भनेदेखि चाहिँ येशूलाई पछ्याउने चाहिँ येशूसँग हिँड्यो भने चाहिँ उहाँले खानेकुराले तृप्त गर्नुहुन्छ है, उहाँले भिडलाई कहिले पनि भोका पठाउनु हुन्थेन, उहाँले चाहिँ अचम्म काम गर्नुहुन्छ। उहाँले काना नगरमा विवाहको भोजमा पानीलाई पनि दाखमतमा परिणत गर्नुभयो छुएर। अनि उहाँले त के भन्छ दाखमत पनि दिनुहुन्छ, रोटी पनि दिनुहुन्छ, माछा पनि दिनुहुन्छ, उहाँलाई पछ्यायो भने त केही काम पनि गर्नु पर्दैन। अनि त्यो विचारधाराले पनि कोही व्यक्तिहरूले भिडले चाहिँ येशूलाई पछ्याएका थिए। येशूसँग हिँड्यो भने त केही गर्नु पर्दैन, उहाँले सबै कुरा दिइहाल्नुहुन्छ। क्रिस्चियन हुने बित्तिकै सबै कुरा सम्पन्न भएर स्वर्गबाट पटक्क झरिहाल्दैन। हामी त्यो गर्छौँ नि, कति प्रार्थना गरेर कति गर्दा पनि हुँदैन भन्छ नि। परमेश्वरले हाम्रो इमान्दारीमा आशिष दिनुहुन्छ, परमेश्वरले हाम्रो परिश्रममा आशिष दिनुहुन्छ। अनि त्यो सोच विचारले पनि मानिसहरूले येशूलाई घेर्ने गर्थे। अनि ती भिडमध्ये यस्ता व्यक्तिहरू पनि थिए जुन व्यक्तिहरूले चाहिँ चाहे मैले खाना पाओस् या नपाओस्, चाहे मैले लाउन पाओस् या नपाओस्, चाहे मसँग प्रशस्त होस् या नहोस्, अनन्त जीवनको कुराहरू त येशूसँग छ। हालेलुया।
हालेलुया। अनन्त जीवनको कुराहरू त येशूसँग छ, मैले येशूलाई पछ्याउनुपर्छ भनेर त्यो विचारले येशूलाई पछ्याउने गर्थे।
हालेलुया।
पावलले भन्दछ नि है, ख्रीष्टको प्रेमबाट हामीलाई कसले अलग गर्न सक्छ? न नङ्गताले है, न अभावले है, न घटी कमीले है, न उचाइले, न होचाइले, कुनै कुराले पनि केहीले पनि ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अनि त्यो भिडमध्ये कोही व्यक्तिहरू चाहिँ येशूलाई मैले पछ्याउनुपर्छ, किनभने अनन्त जीवनको कुराहरू त उहाँसँग छ। संसारको कुराहरू, भौतिक कुराहरू त सबै नष्ट भएर जान्छ, अनि अनन्त जीवनको कुरा त येशूसँग छ। त्यो विचारले पछ्याउने गर्थे। आज मण्डली हामीले प्रभु येशूलाई कुन रूपमा हामीले चिनेका छौँ है? प्रभुलाई हामीले किन विश्वास गरेका छौँ है? शरीर नाशमान हो, एक दिन ढलेर जान्छ है, नाशमान हो, ढलेर जान्छ। तर परमेश्वरको वचन है अनन्त छ है। अनि बाइबलले भनेको छ सबै सारा संसारै प्राप्त गरेर पनि है आफ्नो प्राणलाई गुमाउने मानिसलाई के लाभ हुन्छ भनेर भनेको छ परमेश्वरको वचनले है। अनि परमेश्वर मात्र अनन्त हुनुहुन्छ। म सधैँ उदाहरण दिने गर्छु, आज एकपल्ट फेरि रिपिट गर्छु है। एलआइसी लाइफ इन्सुरेन्स कर्पोरेसन भनेर एडभर्टाइज टिभीमा दिने गर्छ। अनि धेरैजनाले एलआइसी गरेको होला, अब मैले त गरेको छुइनँ है। धेरैपल्ट ह्यान्ड टु माउथ पनि गाह्रो पर्छ, अब झन्डै त्यो बिपिएल पाउँदैछ र अब खाँदैछु है, साह्रो पर्छ। अब एलआइसी कसरी गर्ने? अनि कतिजनाले एलआइसी गरेको छ। एलआइसी गर्दाखेरि चाहिँ के अरे भन्दाखेरि एलआइसी जिन्दगी के साथ भी जिन्दगी के बाद भी अरे। एलआइसी भनेको चाहिँ कम्पनी अरे, जिन्दगी के साथ भी भनेको चाहिँ एलआइसी गऱ्यो भने एलआइसीको अब गरेको छ भने टाइमली बोनस पाउँदो रहेछ है, उपलब्ध फेसिलिटी इन्ट्रेस्ट पाउँदो रहेछ है। जीवन रहन्जेल पनि अब कतिले अब 20 वर्ष 30 वर्षको 10 वर्षको गर्छ, मेच्युरिटी खानु पायो, जिन्दगी के साथ जिन्दगी रहँदा पनि पायो। जिन्दगीको बाद भी भनेको चाहिँ अब मान्छे मरेर गएपछि पनि एलआइसी पाउँदो रहेछ नि त है, पाउँछ। अनि फ्यामिलीले बिल्डिङ बनाउँछ, गाडी किन्छ होइन, आफू नरहे पनि पछि गऱ्यो नि त फ्यामिलीले होइन, जिन्दगीको बाद भी भनेर एलआइसी गर्ने गर्छ है। तर ख्रिस्ट येशू पनि है, ख्रिस्ट येशूमा जब हामी एलआइसी गर्छौँ, आत्मिक एलआइसी गर्छौँ भने जीवन रहन्जेल पनि ख्रिस्ट येशू हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामीसँग प्रभु हुनुहुन्छ, हामीलाई कुनै कुराको खाँचो छैन, उहाँले हामीलाई पूर्ण गर्नु नै हुन्छ। अनि जिन्दगीको बाद भी भनेको यो जीवन रहेर पनि ख्रिस्टसँगै अनन्त हो नि त। आमेन। प्रभुसँग अनन्त अनन्त जिन्दगीको साथ भी भनेको हाम्रो जिन्दगीको साथ पनि ख्रिस्ट हुनुहुन्छ हामीसँग। अनि हामी जिन्दगी रहेन पछि हामी है बितेर गयो, हामी मरेर गए पनि है प्रभुमा हामी अनन्त अनन्त प्रभुसँग हामी राज गर्छ। जिन्दगीको बाद भी भनेको चाहिँ यो जीवनको बाद पनि प्रभु नै अनन्त हुनुहुन्छ। अनि ख्रिस्ट है उहाँ आउनुभयो, उहाँ क्रुसिफाई उहाँ हुनुभयो, अनि उहाँ क्रुसमा मरेर उहाँ तेस्रो दिनमा है उहाँनिर जी उठ्नुभयो भनेको छ नि है। तेस्रो दिनमा जी उठ्नुभयो भनेर बाइबलले भनेको छ। अनि प्रश्न चाहिँ लाग्छ अथवा 3 दिनसम्म येशू ख्रिस्ट चाहिँ कहाँ हुनुहुन्थ्यो त? त्यसो भए मलाई एकजनाले फेसबुकमा सोधेको थियो, बाहिर देशकै मान्छे हो, 3 दिनसम्म चाहिँ येशू कहाँ हुनुहुन्थ्यो त है? उहाँलाई शुक्रबार गुड फ्राइडेमा हामी मान्छौँ, आउँदैछ अब फ्राइडेको दिन उहाँलाई क्रुसमा टाँगियो, अनि शनिबारको दिन उहाँलाई चिहानबाट क्रुसबाट उहाँलाई उतारेर चिहानमा राख्यो, अनि उहाँ चाहिँ अब झिसमिसे आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नुभयो भने चाहिँ आज 3 दिनसम्म चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो है? बाइबलमा हामी पल्टाएर हामी हेर्छौँ भने चाहिँ जब पहिलो पत्रुस 3:19-20 मा हामी हेर्छौँ भने चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ त्यहाँनिर अलिकति हामी पढौँ त्यो वचनलाई, पहिलो पत्रुस 3:19-20 उहाँ कहाँ जानुभएको थियो बाइबलले हामीलाई पुष्टि गरेको छ।
पहिलो पत्रुस।
पहिलो पत्रुस 3:19-20।
जुन आत्मामा उहाँ जानुभएर झ्यालखानका आत्माहरूलाई पनि प्रचार गर्नुभयो, तिनीहरू ती बितेका समयमा अटेरी भएका थिए, जब नुहाको समयमा जहाज तयारी होउन्जेल परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, जसमा।